गीत रुने ठाउँमा। हे भगवान बिन्ती गर्छु, नचुर्नु मेरो बाटोमा, नचुर्नु मेरो बाटोमा। आमा आमा भन्ने शब्द सुन्दै रुन मन लाग्छ हो। आमा भन्ने शब्द सुन्दै रुन मन लाग्छ। यस्तो लाग्थ्यो जन्मिँदा नै, यस्तो लाग्थ्यो जन्मिँदा नै मरेको भए हुन्थ्यो, मरेको भए हुन्थ्यो।
पकाडिदिनु।
मेरो कथा सुनाउँदा सबको मन रुन्छ हो। मेरो कथा सुनाउँदा सबको मन रुन्छ। अझ पनि मेरी आमा मेरै त सोचिन्छन् होला, मेरै त सोचिन्छन् हो ओ धोरो मेरी आमा रुन्छन् होला।
ल।
सबैजना दर्शकहरूले अहिले हेरिराख्नु भएको छ। यो अहिले हामी बिएनसी हस्पिटल बिर्तामोडमा छौँ। यहाँ दिपक सर हुनुहुन्छ, दिपक नेउपाने सर हुनुहुन्छ अनि हाम्रो राजेन्द्र लिङ्देन सर हुनुहुन्छ।
पकाडिदिनु ल, यता देखाउनु ल।
हामी चाहिँ आज बाबुको यो हातको उपचारको लागि चाहिँ भनेर राजेन्द्र सरले हामीलाई आज बाबुलाई केही हातको उपचार गरिदिनुपर्छ भन्ने हिसाबले सरले बोलाउनु भएको थियो। एकदमै समाजसेवी पनि हुनुहुन्छ उहाँहरू, उहाँले पढाइराख्नु भएको छ विक्रम बाबुलाई। र सरले चाहिँ आज यो हातको चेकअपको लागि भनेर कस्तो के गर्दा हुन्छ, यो उपचार गराउनुपर्छ भनेर सरले भन्नुभयो। त्यसपछि हामी यहाँसम्म आएका छौँ। एकदमै सबैजना नेपालीहरूले अहिले पछिल्लो समय तपाईँहरूले धेरैजनाले खोजिराख्नु भएको थियो, युट्युबमा कमेन्ट गरिराख्नु भएको थियो, विक्रम बाबुको पछिल्लो अवस्था कस्तो छ, के छ, ल्याउनु पर्यो समीर भाइ भनेर धेरैले भन्नुहुन्थ्यो। यो पछिल्लो जानकारी पनि रहेको छ। एकदमै यो अहिलेको ताजा अवस्था हो। विक्रम बाबु अहिले दिपक नेउपाने सरको बेथेल एकाडेमी उर्लाबारीमा पढ्दैछन्। बाबु एकदमै धेरै ज्ञानी भइसकेका छन् अहिले। र हातको पनि उपचार गर्नुपर्छ भन्ने हिसाबले सरले आज यहाँसम्म बिएनसी हस्पिटलसम्म सरको तर्फबाट हामीलाई ठुलो सहयोग हुँदैछ। डक्टर पर्खेर हामी बसिरहेछौँ। सरले केही
उपचार
उपचार हुन्छ। एकदमै तपाईँहरूलाई एउटा खुसीको खबर, बाबुको उपचार छिटो गराउनु पर्यो भनेर सबैजनाले भनिराख्नु भएको थियो। अब उपचार हुन्छ, एकदमै खुसीको कुरा रहेको छ। तपाईँहरूले अब अझै पनि हामीलाई साथ सपोर्ट गर्दै जानुहोला। अब हाम्रो हिउँद लागेपछि चाहिँ हाम्रो प्लानिङहरू छ, त्यो प्लानिङहरूको बारेमा अनि सम्पूर्ण कुराको बारेमा दिपक सरले।
धन्यवाद। सिबी आज दाइलाई जानकारी धन्यवाद दिन चाहन्छु। राजेन्द्र लिङ्देन भन्ने बित्तिकै तपाईँले चिन्नु भन्ने कुरा बाध्यतालाई मात्रै भन्नुभयो भन्दा पनि फरक पर्दैन। राप्रापामा एउटै मात्रै सांसद को हो भनेर तपाईँले चाहिँ त्यसरी खोज्नुभयो अथवा चाहनुभयो भने चाहिँ राजेन्द्र लिङ्देन हुनुहुन्छ। उहाँ विशेष गरी हल्दीबारी उहाँको चाहिँ बिर्तामोडदेखि झन्डै 40 किलोमिटर दक्षिण गइसकेपछि उहाँको एउटा आफ्नो बसोबास गर्ने स्थान छ। समाजसेवामा दाइ लामो समयदेखि हुनुहुन्छ, हामीले बुझेका छौँ। तथापि आज चाहिँ एउटा समाजसेवा गर्ने क्रममै भाइ विक्रम राउतीको हात बनाउने अथवा हातलाई चाहिँ यसलाई चाहिँ अपरेसन गरेर चाहिँ ट्रिटमेन्ट गरिदिने भन्ने कुराहरूमा चाहिँ दाइले जो सहयोग गर्ने अपेक्षा एउटा आशा लिएर हामीलाई बोलाउनु भएको छ, दाइलाई म धन्यवाद दिन चाहन्छु। धेरै मुलुकमा धेरै मन्त्रीहरू सांसदहरू धेरै पाएका छौँ, धेरै काम गर्नु पर्दैन, तर यसरी दुःख परेका बालबालिकाको संरक्षणको लागि एक एकवटा कदम उठाइदिनु भयो भने यो सबैभन्दा ठुलो र महत्त्वपूर्ण कुरा हुन्छ गरिबको लागि।
अलिकति टाढो।
यो पनि एउटा दाइको चाहिँ महत्त्वपूर्ण योगदान हो भन्ने कुरा हामीले महसुस गरेका छौँ र दाजुलाई हामी धन्यवाद दिन चाहन्छौँ। र सँगसँगै आज हामी भाइसँगै हामीले यो भाइलाई यहाँ लिएर आएका छौँ, विक्रम राउतीलाई। उसको पारिवारिक अवस्था एकदमै कमजोर छ, पहाडमा बस्नुहुन्छ, आफ्नो बाबुआमा एकदमै गरिब भएको कारणले गर्दा चाहिँ तराईमा चाहिँ झापाको दमकमा चाहिँ उहाँले चाहिँ सडकमा बसेर गीत गाउने गर्नुहुन्थ्यो। त्यही गीत गाउने क्रममा भेटेर चाहिँ अहिले मेरो स्कुलसम्म यहाँ ल्याएर चाहिँ पढाइराखेका छौँ, होस्टेलमा बसेर पढ्दै हुनुहुन्छ। र हिउँदो लागिसके पछाडि अथवा अब केही महिना पछाडि हामी उसको बाबुआमाको लागि घर बनाएर पहाडको परिवारलाई तराईतिरै झार्ने हो कि भन्ने हिसाबले एउटा योजना पनि बनिराखेको छ। सँगसँगै तपाईँहरूको सहयोगको ठुलो आशा त्यो सकिसके पछाडि हामी एउटा गीत रेकर्डिङ गर्नेछौँ र भाइको गीत रेकर्डिङ सके पछाडि हामी भाइकै गीतमा अशोक दर्जीको साथी भिर कटारे भाइले चाहिँ अभिनय गर्नुहुनेछ र एकदमै हामी बजारमा त्यो गीत रेकर्डिङ गरेर हामी चाहिँ तपाईँहरूको लागि एउटा उत्साहको लागि ल्याउनेछौँ र हामी पछि यो सबै कुरा अपडेट भइसके पछाडि फेरि तपाईँलाई पुनः जानकारी गराउँछौँ।
जानकारी दिनेछौँ।
धन्यवाद। हामी अहिले
अब हामी उपचार गर्न
बिएनसीमा छौँ।
हामी चाहिँ अहिले डक्टरलाई चेकअप गराइसकेपछि बाबुको हातको एक्सरे गर्नुपर्छ भनेर चाहिँ हामी अहिले एक्सरे गर्नको लागि लाइनमा बसिरहेको छौँ। अब पालो आएपछि बाबुको एक्सरे गरिन्छ। तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी तपाईँहरूलाई निरन्तर अपडेट दिइराख्नेछौँ। विक्रम बाबुको पढाइ पश्चात चाहिँ पढ्ने व्यवस्था पनि मिलाइसकेपछि मैले दिपक सरलाई भनेर दिपक सरले चाहिँ अहिले पढाइदिइराख्नु भएको छ। त्यो मैले गरेको अनुरोधलाई उहाँले स्वीकार गरेर पढाइराख्नु भएको छ। उहाँलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र अहिले हामीलाई राजेन्द्र लिङ्देन सरले यहाँसम्म ल्याएर चाहिँ उपचार गरिदिने कुरा गर्नुभएको छ। यो पनि एकदमै राजेन्द्र सरलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। एकदमै राप्रपा पार्टीबाट एकजना मात्रै नेपालभरिबाट जित्ने नेता हुनुहुन्थ्यो उहाँ। उहाँलाई पनि एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु म। साथै हामी सबैजना विक्रम बाबुको यो बाङ्गो हातलाई सिधा पार्ने हाम्रो यो सबै नेपालीहरूको सपना, एउटा चाहना थियो, मनदेखि नै कामना थियो, त्यो पुरा हुँदैछ। तपाईँहरूले भनेकै आधारमा हामीले गराइरहेछौँ। एकदमै धेरैतिर पहल गरेर चाहिँ गराउने कोसिस गरिरहेछौँ। राजेन्द्र सरले एकैचोटिमा चाहिँ राजेन्द्र लिङ्देनले म उपचारको लागि गरिदिन्छु भन्नुभयो। एकदमै यो खुसीको कुरा रहेको छ। तपाईँहरूलाई निरन्तर हामी अपडेट दिनेछौँ। भाइ चाहिँ यो बाबुको हातको उपचार गर्नुपर्छ भनेर धेरै नेपालीहरूको बाबुको पालो आएको छ। अब हामी भित्र जाँदैछौँ।
सानै भान्सा क्या।
अम्बो खानु।
अम्बो खाँदाखेरि रुखमा चढेर।
दर्शकवृन्दहरू, हामी चाहिँ यो बिएनसी हस्पिटलमा विक्रमको चेकअप गराइसकेपछि अहिले बाहिर निस्किसकेका छौँ। एकदमै विक्रमको हातको अवस्था कस्तो छ, कसरी गर्न मिल्छ, कस्तो गर्न सकिन्छ भनेर डक्टरको परामर्श अनुसार विक्रमको हात सिधा बनाउन मिल्ने रहेछ। एकदमै त्यसको लागि करिबन 1-1.5 लाख रुपियाँ जति चाहिँ आवश्यक पर्दो रहेछ। त्यो चाहिँ राजेन्द्र लिङ्देन सरले गरिदिने चाहिँ बाचा गर्नुभएको छ। राजेन्द्र सरले एकदमै ठुलो मुख लाउनु भएको छ हामीलाई। राजेन्द्र सरलाई अहिले पनि म एकदमै धेरै धेरै सम्झिन चाहन्छु, धेरै धन्यवाद दिन चाहन्छु। अहिले हामी बाहिर छौँ। विक्रम बाबु र दिपक सर चाहिँ अहिले गइसक्नुभयो, उहाँहरूलाई ढिलो भयो। हामी अब क्यामेरामा आशिष दाहाल भाइ हुनुहुन्छ, मेरो एकदमै प्यारो भाइ, हरेक कुरामा सपोर्ट गर्ने, विक्रमलाई पनि यताउता डुलाउन हिँडाउनमा धेरै सहयोग गर्ने बाबु हो। सुजन भाइ, शिशिर बुढाथोकी, सन्देश मोते, खगेन्द्र भाइ, सुजन ढकाल भाइ, सबैजनालाई म धेरै धेरै सम्झिन चाहन्छु। अहिले सबैजनाको साथ सपोर्टले गर्दा विक्रमलाई अहिले यसरी हिँडाइराखिएको छ। हामीले सुरुमा विक्रमलाई यसरी उठाएर चाहिँ गराइराख्दाखेरि अहिले चाहिँ हातको उपचारसम्म हामी गइसकेका छौँ। अब भविष्यमा कस्तो हुने के हुने भन्ने हिसाबले दिपक सरले सम्पूर्ण 10 कक्षासम्म पढाउने जिम्मा लिनुभएको छ। र अब चाँडै भाइको अपरेसन गरेपछिको भाइको सक्सेसफुल साथै हात सिधा भएको भिडियो तपाईँहरूमा छिटै ल्याउने बाचा गर्दै अहिलेको लागि म समीर सुवेदी तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला, सबै नेपाली माझ पुर्याउनु होला। धेरैजनाको चाहिँ एकदमै मनैदेखिको चाहना थियो विक्रम बाबुको हात सिधा हुने, त्यो भएर सबैजनालाई धेरै धेरै म यो जानकारी दिँदै धन्यवाद दिँदै अहिलेको लागि बिदा हुन चाहन्छु। हस्त नमस्कार।